नमस्कार, मध्याह्न टिभीमा यहाँहरूलाई स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ मध्याह्न खबर। म प्रियंका कामत। प्रारम्भमा मुख्य खबर। नेपालको जैविक विविधता संकटमा रहेको भन्दै राष्ट्रपति पौडेलद्वारा चिन्ता व्यक्त। जलवायु परिवर्तनका असर न्यूनीकरणमा सबै जुट्नु पर्नेमा जोड। गौर हत्याकाण्डको अनुसन्धान अघि बढाउन सर्वोच्च अदालतको परमादेश। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवमाथि अनुसन्धान हुने। मन्त्रालयका कर्मचारीहरूको कार्यशैलीप्रति उपप्रधानमन्त्री सिंह रुष्ट। संस्थागत स्वामित्व लिएर कर्मचारीहरूले काम नगर्दा धेरैजसो काममा ढिलासुस्ती हुने गरेको गुनासो। राजनैतिक दल खोल्ने मेडिकल व्यवसायी दुर्गा प्रसाईको घोषणा। राजनीतिले बिगारेको अवस्था सुधार्न आफू अघि बढेको उद्घोष। र टप एन्ड T20 सिरिजमा नेपालको लगातार तेस्रो हार, मेलबर्न स्टार्ससँग 31 रनले पराजित।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur. अब खबरको सिलसिला सुरु गरौं राष्ट्रपति पौडेलको भनाइ सम्बन्धी प्रसंगबाट। राष्ट्रपति रामचन्द्र पौडेलले 2 अर्ब भन्दा बढी मानिसका लागि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जीवनयापनमा योगदान पुर्याएको नेपालको जैविक विविधता संकटमा रहेको बताएका छन्। सोमबार काठमाडौँमा हिन्दूकुश हिमालय संसदीय सम्मेलनमा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। नेपाली क्षेत्रका हिमालबाट बग्ने नदीको पानी, वनबाट प्राप्त हुने अक्सिजन, कृषि योग्य भूमिको उर्वरताले यहाँका 2 अर्बभन्दा बढी मानिसका लागि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जीवनयापनमा योगदान पुर्याएको उनले बताए। उनले अहिले नेपालसहित हिन्दूकुश हिमालय देशहरू संकटपूर्ण अवस्थामा रहेको भन्दै सबै मिलेर यसलाई पार लगाउनु पर्ने बताए। उनले जलवायु परिवर्तन, जैविक विविधताको ह्रास र वायु प्रदूषणमा अब केवल वैज्ञानिक प्रतिवेदनमा सीमित नभई दैनिक जीवनको कठोर यथार्थ बनेको जिकिर गरे।
वैज्ञानिक तथ्यहरूका अनुसार पेरिस सम्झौतामा हामी सबैले जनाएको प्रतिबद्धता अनुसार दीर्घकालीन रूपमा 1.5 डिग्री सेल्सियसको लक्ष्यमा सीमित गर्न सकिन्छ कि भनिए तापनि पछिल्ला दशकहरूमा यहाँका हिमनदीहरूको पग्लिने गति बढिरहेको सन्दर्भमा यसको असर तल्लो तटीय क्षेत्रमा रहेका गाउँ बस्तीदेखि हजारौँ किलोमिटर टाढासम्म पुग्दा बाढी पहिरो जस्तो जलवायुजन्य विपदको रूप लिइरहेको अवस्था छ।
कार्यक्रममा परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवाले जलवायु परिवर्तनका असर न्यूनीकरणका लागि राष्ट्रिय एजेन्डाका रूपमा कानून बनाउन आवश्यक रहेको बताइन्। उनले जलवायु परिवर्तन कुनै भूगोल र सिमाना नचिन्ने सीमाविहीन र मानव सभ्यताको संकट भएकाले यस समस्याको समाधानका लागि सबै देशको सामूहिक सहकार्य आवश्यक रहेको बताइन्।
Nowhere is this urgently felt more deeply than in this Hindu Kush Himalayan region. In recent weeks, massive floods in India, Pakistan and Nepal have taken many lives and damaged many livelihoods, destroyed homes and infrastructure, and left many still missing.
We feel it deeply in the grief of mourning families, the displacement of communities, and the loss of livelihoods.
कार्यक्रममा वन तथा वातावरण मन्त्री एन बहादुर शाही ठकुरीले नेपालले जलवायु परिवर्तनको दुखद अनुभव बेहोरिरहेको बताए। उनले हालै रसुवा जिल्लामा ठूलो बाढी पहिरोबाट धेरैजनाले ज्यान गुमाउनका साथै अर्बौं नोक्सानी भएको बताए। तराई मधेसमा लामो समय वर्षा नहुँदा खानेपानीको समस्या हुनका साथै किसानले धान रोप्ने नपाएको बताए।
यी समस्याहरूका बावजुद नेपालले कार्बन उत्सर्जन न्यूनीकरण र अनुकूलनको क्षेत्रमा आफ्नो तर्फबाट सक्दो प्रयास गरिरहेको छ। नवीकरण ऊर्जा उत्पादनमा प्रगति, विद्युतीय सवारीको प्रवर्धन, स्थानीय अनुकूलन योजनाको कार्यान्वयन, नदी तथा हिमतालहरूमा पूर्व सूचना प्रणालीको स्थापना र वायु प्रदूषण नियन्त्रणका लागि युरो 6 मापदण्डको लागू जस्ता उदाहरणहरू यसमा हाम्रा प्रमाणहरू छन्।
मन्त्री शाहीले न्यून कार्बन उत्सर्जन गर्दा गर्दै पनि नेपालले जलवायु परिवर्तनको गहिरो असर भोग्नु परेको बताए। सर्वोच्च अदालतले 2063 सालमा तत्कालीन माओवादी र मधेसी जनाधिकार फोरम बीच भएको झडप र 29 माओवादी कार्यकर्ता मारिएको गौर हत्याकाण्डको अनुसन्धान अघि बढाउन परमादेश जारी गरेको छ। त्रिभुवन शाहले दायर गरेको रिटमाथि सोमबार सुनवाई गर्दै न्यायाधीश तिलप्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको इजालसले सरकारी वकिलको कार्यालय रौतहट र जिल्ला प्रहरी कार्यालय रौतहटका नाममा सो आदेश दिएको हो। तत्कालीन मधेसी जनअधिकार फोरमका अध्यक्ष समेत रहेका हाल जसपा अध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री उपेन्द्र यादवमाथि समेत अनुसन्धान माग गर्दै माओवादी कार्यकर्ता शाहले रिट दायर गरेका थिए। प्रभु शाह समेतले गौर हत्याकाण्ड उपेन्द्र यादवले गराएको आरोप लगाउँदै आएका छन्। तत्कालीन मधेसी जनअधिकार फोरम र नेकपा माओवादीका कार्यकर्ता बीचको विवादले उग्र रूप लिँदा 2063 चैत 7 गते रौतहटको गौरमा 27 जनाको हत्या भएको थियो। राजनीतिमा गौर नरसंहारको रूपमा चर्चित यो घटनाका दोषीहरूलाई अहिलेसम्म सरकारले कारवाही गर्न सकेको छैन। मंगलबार गौर हत्याकाण्डका पीडितद्वारा गठित संघर्ष समिति र गृह मन्त्रालय बीच 5 बुँदे सहमति भएको थियो। सो घटनामा माओवादीको भातृ संगठन YCL का 27 जनाको हत्या भएको थियो। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले मन्त्रालयका कर्मचारीहरूको कार्यशैलीप्रति असन्तुष्टि जनाएका छन्। सोमबार मन्त्रालयमा आयोजित शहरी विकास मन्त्री सिंह र सचिव गोपाल प्रसाद सिगदेल बीचको कार्य सम्पादन सम्झौता कार्यक्रममा उनले कर्मचारीहरूले काम गर्नमा ढिलासुस्ती गर्ने गरेको बताए। संस्थागत स्वामित्व लिएर कर्मचारीहरूले काम नगरिदिँदा धेरैजसो काममा ढिलासुस्ती हुने गरेको उनको भनाइ छ। ऐन, नियम, कानून, नियमावली अनुसार गर्नुपर्ने निर्णय गर्न पनि कर्मचारीले समयमा नै नगरिदिने उनको जिकिर छ। कर्मचारीकै कारण कतिपय काम 3 वर्षमा सक्नुपर्नेमा 6 वर्ष लाग्ने, 2 वर्षमा हुने काम 4 वर्षमा समेत नहुने गरेको उनले बताए। कानून अनुसार गर्ने पर्ने काममा ढिलासुस्ती गर्ने, आलटाल गर्ने काम नगर्न कर्मचारीहरूलाई निर्देशन समेत दिए।
तर यहाँ चाहिँ के देखियो भन्दाखेरि अलि ढिला गर्ने, यहाँ यो गरेपछि मलाई चाहिँ के हुन्छ के भनेर खालि आफ्नो मात्रै कुरा गरेर हुन्छ। यहाँ त मेन कुरा के हो भन्दाखेरि कर्मचारीहरूले पनि त निर्वाह गर्नुपर्ने रेस्पोन्सिबिलिटी त पुरा गर्नु पर्यो नि त। कहीँ आपत छ भने चाहिँ केमा अस्पष्टता छ, त्यो चाहिँ के छ आफूभन्दा माथिकोलाई चाहिँ अब खबर गर्ने कोर्डिनेट त हुनु पर्यो नि। खालि थन्काएर राखेर चाहिँ यो चाहिँ अहिले चाहिँ नेपालको अवस्थामा यो चाहिँ फेरि विकास निर्माणसँग सम्बन्धित यो मन्त्रालय पनि भएको कारणले गर्दाखेरि यो त सबैले हेरिरहेको हुन्छ नि त। अब 3 वर्षमा सक्नुपर्ने 5-6 वर्ष भइसक्यो भएको छैन, 2 वर्षमा सक्नुपर्ने यो चाहिँ 3-4 वर्ष भइसक्यो भएको छैन भनेपछि त कामै न यो चाहिँ के हो, गभर्मेन्टले चाहिँ गर्नु नसक्ने हो कि भन्ने खालको चाहिँ किन भइरहेको छ त भन्दाखेरि।
उनले जनतालाई परिणाम दिने गरी काम गर्न निर्देशन दिए। गएको एक वर्षमा राम्रो काम नभएको भन्दै उनले चालु आर्थिक वर्षमा जनतालाई महसुस हुने गरी काम गर्न आग्रह गरे। कार्यक्रममा मन्त्रालयका सचिव गोपाल प्रसाद सिगदेलले मन्त्रालयको कार्यक्षेत्र अन्तर्गतका शहरी विकास तथा भवन निर्माण विभाग, स्थानीय पूर्वाधार विकास विभाग, बागमतीसँग सम्बन्धित काठमाडौँ उपत्यका विकास प्राधिकरणसँग सम्बन्धित कार्यालयहरूको सम्पूर्ण कार्य लक्ष्यलाई समष्टिगत गरेर कार्य सम्पादन सम्झौता गरिएको जानकारी दिए।
यस मन्त्रालयको कार्यक्षेत्र अन्तर्गतका सहरी विकास तथा भवन निर्माण विभाग, त्यसै गरी स्थानीय पूर्वाधार विकास विभाग, काठमाडौँ यो हाम्रो बागमतीसँग सम्बन्धित काठमाडौँ उपत्यका विकास प्राधिकरणसँग सम्बन्धित कार्यालयहरूको सम्पूर्ण कार्य लक्ष्यलाई समष्टिगत गरेर माननीय उपप्रधानमन्त्रीज्यू र यस मन्त्रालयका सचिव बिचको कार्य सम्पादन सम्झौता भएको हो। यसलाई हामीले चाहिँ हरेक महिना यसमा भएको व्यवस्था अनुसार हरेक महिना एचिभ भएको उपलब्धिलाई चाहिँ रिपोर्टिङ गर्नुपर्ने हुन्छ। मैले यस मन्त्रालयको सचिवको हैसियतले माननीय उप प्रधानमन्त्रीज्यूलाई प्रत्येक महिनाको मासिक प्रगति चाहिँ विवरण बुझाउनु पर्ने हुन्छ।
सहरी विकास मन्त्रालयको कार्यक्रम तथा बजेट सरकारको आर्थिक वर्ष 2082-83 को वार्षिक नीति तथा कार्यक्रममा उल्लेख भएका मन्त्रालय अन्तर्गतको कार्यक्रमहरू निर्धारित समय, लागत र गुणस्तर अनुरूप सम्पन्न गर्ने गरी सहरी विकास मन्त्री सिंह र सचिव सिगदेल बीच कार्य सम्पादन सम्झौता भएको हो। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा विद्यालय शिक्षा विधेयकका नमिलेका विषयबारे उपसमितिले तयार पारेको प्रतिवेदन प्रस्तुत गरिएको छ। सोमबारको समितिको बैठकमा उपसमितिले तयार पारेको प्रतिवेदन पेश गरिएको हो। विवादित विषयलाई थाती राखेर समिति सचिवालयले प्रतिवेदन तयार पारेको थियो। समिति सचिवालयले प्रतिवेदनमा नमिलेका विषयमा भाषा मिलाएर आज बसेको समिति बैठकमा प्रतिवेदन पेश गरेको छ। शिक्षा मन्त्रालय, कानुन मन्त्रालय र समिति सचिवालय बसेर प्रतिवेदन लेखेको हो। छविलाल विश्वकर्मा नेतृत्वको उपसमितिले तयार पारेको प्रतिवेदनमा पूर्ण छात्रवृत्ति भन्नाले शिक्षण शुल्क, परीक्षा शुल्क, पाठ्य पुस्तक तथा शिक्षा सामग्री, पोसाक, यातायात, आवासीय सुविधा विद्यालयमा उपलब्ध भएमा लगायत विद्यालयले लिने शुल्क तथा उपलब्ध गराउने सुविधा उल्लेख गरिएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले राजनीतिक दल खोल्ने घोषणा गरेका छन्। सोमबार भक्तपुर स्थित आफ्नै निवासमा पत्रकार सम्मेलन गर्दै प्रसाईले राजनीतिक दल खोल्ने घोषणा गरेका हुन्। आफू राजनीतिक चेत बोकेको सफल व्यवसायी भएको बताउँदै उनले आफ्ना लागि अब परिवार र आफूभन्दा पनि नेपाल र नेपाली प्राथमिकतामा परेको बताए। राजनीतिले बिगारेको अवस्था सुधार्न आफू र अभियानका साथीहरूले दल खोल्ने अठोट गरेको उनको भनाइ छ। उनले आफूले अभियान मात्रै चलाउँदा कोठामा ताला लगाउने लगायतका अवरोध भएपछि आफू यो निष्कर्षमा पुगेको बताए। केही दिनमै दलको नाम घोषणा गर्ने प्रसाईले बताए।
राष्ट्रिय स्वाभिमान, स्थिर शासन, रोजगारी, सुशासन, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिकको रक्षाको लागि म लगायत हाम्रो अभियान र अभियानका साथीहरूले राजनीतिक दल खोली राजनीतिमा संलग्न हुने अठोट गरेका छौँ। यसको लागि वर्तमान शासन प्रणाली बमोजिम राजनीतिक दल गठन गर्नुपर्ने अनिवार्य छ। तसर्थ मैले राजनीतिक शक्ति निर्माणको लागि राजनीतिक दल गठन गर्ने निश्चय गरेको छु।
गत चैत 15 गते भएको राजावादीको तीनकुने आन्दोलनमा संलग्न भएको आरोप लागेका उनले आफूलाई भौतिक रूपमा नै सिद्ध्याउन खोजेको आरोप लगाए। सोही कारण त्यस दिन आफू भागेको उनको तर्क थियो। अब पालो छोटो विश्रामको।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur. विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। अब पालो वैदेशिक रोजगार विशेषको। वैदेशिक रोजगार क्षेत्रको अग्रणी कम्पनी प्याराडाइज इन्टरनेसनल प्राइभेट लिमिटेडले आफ्नो स्थापना कालको रजत महोत्सव मनाएको छ। सो कम्पनीले आइतबार राजधानीको सोल्टी मोड ताहाचल स्थित हयात सिन्टिकमा स्वागत समारोहको आयोजना गरेर रजत महोत्सव मनाएको हो। अन्तर्राष्ट्रिय गुणस्तर चिन्ह ISO प्रमाणित प्याराडाइज इन्टरनेसनल आर्थिक वर्ष 2057-58 मा नेपाल सरकारबाट इजाजत पत्र प्राप्त कम्पनी हो। विगत 25 वर्षदेखि वैदेशिक रोजगार सेवा दिइरहेको उक्त कम्पनीले साउदी अरेबिया, कतार, संयुक्त अरब इमिरेट्स, UAE, Kuwait, Oman, Bahrain, Malaysia, Libya, Jordan, Japan लगायतका देशहरूमा हालसम्म 1 लाख भन्दा बढी युवा युवतीलाई रोजगारीका लागि पठाएको बताएको छ। कम्पनीले सामान्य कामदार र सुरक्षा गार्डदेखि दक्ष इन्जिनियर, चार्टर्ड एकाउन्टेन्ट, चिकित्सक लगायतलाई आकर्षक रोजगारी उपलब्ध गराएको कम्पनीका अध्यक्ष नवराज केसीले बताए। अध्यक्ष केसीले 10 जना कर्मचारी साथ लिएर एउटा फ्लोरबाट सुरु भएको प्याराडाइजले हाल 120 कर्मचारीका साथ ललितपुरको बखुन्डोल स्थित आफ्नै भवनबाट सेवा दिइरहेको उल्लेख गर्दै यो सफलताको श्रेय विश्वास गरी प्याराडाइजलाई वैदेशिक रोजगारीको माध्यम बनाएका युवा युवती र स्थापनादेखि रजत उत्सवसम्म प्याराडाइजलाई निरन्तर योगदान गर्ने कर्मचारीलाई जाने बताए। उनले आउने दिनमा प्याराडाइज बदलिदो सूचना प्रविधिसँग साक्षात्कार गर्दै देशको विद्यमान कानूनलाई सिरोपर गर्दै रोजगारीका नयाँ गन्तव्य र नयाँ अवसर खोज्दै आम जनता र देशको समृद्धिमा थप शक्तिशाली भएर योगदान गर्ने प्रतिबद्धता व्यक्त गरे। रजत महोत्सवका अवसरमा प्याराडाइज मार्फत युएई गएको 8 महिनामा नै फर्किएका क्यान्सर पीडित युवराज चौलागाई र सोही कम्पनीबाट युएई गएको 3 महिनामा टाउकोमा समस्या देखिएर हाल मणिपाल अस्पताल पोखरामा उपचार गराइरहेका मानसिक समस्याबाट ग्रस्त हिमालु पौडेललाई जनही 75,000 रुपियाँ आर्थिक सहयोग प्रदान गरिएको थियो। नेपाली कांग्रेसका कोषाध्यक्ष तथा पूर्व राज्यमन्त्री उमेश श्रेष्ठको विशिष्ट आतिथ्यतामा सम्पन्न कार्यक्रममा राज्य व्यवस्था तथा सुशासन समितिका निवर्तमान सभापति, प्रतिनिधि सभाका सांसद तथा नेपाली कांग्रेसका केन्द्रीय सदस्य रामहरि खतिवडा, नेपाल वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष भुवन सिंह गुरुङ, संघका निवर्तमान अध्यक्ष राजेन्द्र भण्डारी, पूर्व अध्यक्ष दिलप्रसाद पोखरेल, प्रेम बहादुर कटुवाल, रोहन गुरुङ, महिला वैदेशिक रोजगार व्यवसायी संघकी अध्यक्ष प्रतिमा महर्जन, वरिष्ठ व्यवसायी होम गुरुङ, राम श्रेष्ठ, संघका महासचिव महेश बस्नेत, सचिव कुन्छा दोर्जे डिन्डोङ, प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्च नेपालका अध्यक्ष जनक रावल, वैदेशिक रोजगार व्यवसाय गणतान्त्रिक मञ्चका अध्यक्ष घनलाल जैसी, वैदेशिक रोजगार व्यवसाय तमुधीका अध्यक्ष तीर्थबहादुर गुरुङ, नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसाय एसोसिएसनका कार्यवाहक महासचिव तुलसी पुरी, मध्याह्न राष्ट्र दैनिकका सम्पादक मदन कुमार श्रेष्ठलाई अतिथिको रूपमा आमन्त्रण गरिएको सो कार्यक्रममा विभिन्न व्यवसायीहरू र प्याराडाइजका कर्मचारीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा विशिष्ट अतिथि श्रेष्ठ सांसद रामहरि खतिवडा, संघका अध्यक्ष गुरुङ, पूर्व अध्यक्षहरू प्रेम कटुवाल, दिलप्रसाद पोखरेल, रोहन गुरुङ र हंसराज वाग्ले लगायतले आफ्नो मन्तव्य राख्दै प्याराडाइजलाई शुभकामना दिएका थिए। सो अवसरमा कम्पनीका अटुट रूपमा सेवा गर्ने सुमन पाठक र बजरेश केसीलाई जनही 1,01,111 रुपियाँ नगद सहित प्रमाणपत्रले पुरस्कृत गरिएको थियो भने करिब 2.5 दर्जन कर्मचारीहरूलाई मायाको चिनोसहित सम्मान गरिएको थियो। सोही अवसरमा वरिष्ठ अधिवक्ता प्याराडाइज इन्टरनेसनलका कानुनी सल्लाहकार देवराज कटुवाललाई पनि विशेष सम्मान गरिएको थियो। कार्यक्रम पत्रकार महेन्द्र भट्टराईले सञ्चालन गरेका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आगमन कक्षमा निर्मित यात्रु सहायता कक्षको उद्घाटन गरिएको छ। सोमबार जिल्ला होटल व्यवसायी संघले आयोजना गरेको एक कार्यक्रमका बीच संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डे सहित संघीय संसदका सभासद नगेन्द्र कुमार, नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी, नेपाल नागरिक उड्डयन प्राधिकरणका महाप्रबन्धक हंसराज पाण्डेले संयुक्त रूपमा सहायता कक्षको उद्घाटन गरेका हुन्। कार्यक्रममा बोल्दै मन्त्री पाण्डेले विमानस्थलबाट आउने विदेशी र स्वदेशी यात्रुहरूका लागि सहायता कक्षले महत्वपूर्ण भूमिका खेल्न सक्ने बताए। उनले विमानस्थलका कर्मचारीमा विभिन्न अन्तर्राष्ट्रिय भाषाको ज्ञान भए विदेशी यात्रुलाई अझ सहज हुनेमा जोड दिए।
उहाँहरू एकपटक आएको पर्यटकलाई पटक पटक आउने वातावरण दिने अथवा हाम्रा स्वदेशी यात्रुहरूलाई पनि नेपाल आउँदै गर्दा पहिलो इम्प्रेसन नै नेपालमा राम्रो हुँदै गएको रहेछ, सुधार हुँदै गएको रहेछ भन्ने सन्देश दिने काम हामी सबै मिलेर गर्नुपर्नेछ। हामीसँग सम्बद्ध थुप्रै निकायहरू छन्। ग्राउन्ड ह्यान्डलिङमा एउटा निकायले काम गर्छ, टिआईको समग्र व्यवस्थापनमा एउटा निकायले काम गर्छ, त्यसै गरी भन्सारले आफ्नो काम गर्छ, अध्यागमनले आफ्नो काम गर्छ। विभिन्न निकायहरू छन्। विभिन्न निकायहरूले गर्ने काममा जति धेरै प्रभावकारिता भयो, जति धेरै हस्पिटालिटी हामीले दिन सक्यौँ, जति धेरै शिष्टाचार हामीले पुरा गर्न सक्यौँ, त्यति नै नेपालका बारेमा एउटा इम्प्रेसन बन्दछ। आज सुरु गरिएको सहायता कक्षले बिस्तारै आजभन्दा भोलि राम्रो, भोलिभन्दा पर्सि राम्रो, अहिलेको वर्षभन्दा पछिल्लो वर्ष राम्रो, यो काम दिने गरी प्रभावकारी काम सञ्चालन गर्नुहुनेछ।
कार्यक्रममा प्राधिकरणका महाप्रबन्धक हंसराज पाण्डेले पीपीपी मोडेलको नमुना भएको आगमन क्षेत्रमा निजी क्षेत्रको सहयोगमा सहायता कक्ष बन्न उदाहरणीय रहेको बताए।
यो नेपालकै नमुना पीपीपी मोडलको एउटा नमुनाको रूपमा पनि लिइन्छ र यसमा चाहिँ निजी क्षेत्रको सहभागितामा यसरी सहायता कक्ष पनि आज सुरुवात गर्न कुरा यहाँ देख्नु पाउँदा चाहिँ निकै खुसी छौँ। र यसमा चाहिँ सम्पूर्ण साथीहरूलाई होटल व्यवसायी सङ्घ लगायत जिल्ला होटल व्यवसायी सङ्घका साथीहरू लगायत होटल व्यवसायी सङ्घ सम्पूर्ण यसमा योगदान गर्नेहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ।
होटल व्यवसाय महासंघका वरिष्ठ उपाध्यक्ष शेरू थापाले विमानस्थलमा सहायता कक्षका लागि धेरै पहिलेबाट पटक पटक सरकारी निकायसँग पहल गरेको स्मरण गर्दै आज यसले पूर्णता पाएकोमा खुसी व्यक्त गरे।
सहायता कक्षले हाम्रो वैदेशिक रोजगारमा गएर आएका दिदीबहिनी दाजुभाइहरूले चाहिँ यसबाट चाहिँ नि प्रत्यक्ष लाभ लिन सक्नेछ भन्ने मैले विश्वास लिएको छु। र यो मैले धेरै बोल्नु छैन, यहाँ धेरै साथीहरू पनि हुनुहुन्छ, माननीय मन्त्रीज्यूले बोल्नुहोला र माननीय मन्त्रीज्यूले पनि यस विषयमा यो सहायता कक्ष खोल्ने राख्ने सम्बन्धमा धेरै सहयोग गर्नुभएको छ। उहाँप्रति पनि म होटल व्यवसाय महासङ्घ तर्फबाट।
जिल्ला होटल व्यवसायी संघका अध्यक्ष सुरेश बरालले नेपालको व्यवसाय र पर्यटन क्षेत्रलाई थप सबल बनाउन होटलहरू 24 घण्टा खोल्न सक्ने वातावरण मिलाउन सरकारसँग माग गरे। उनले विमानस्थलको अवस्था प्रत्यक्ष रूपमा अन्तर्राष्ट्रिय बजारसँग जोडिने भएकाले पर्यटनमा पर्ने असरलाई न्यूनीकरण गर्ने हेतुले संघले सहायता कक्ष निर्माण गरेको उल्लेख गरे।
म स्मरण गराउन चाहन्छु, राज्यको मुख्य मेरुदण्ड भनेको पर्यटन नै हो। पर्यटन बेगर अब राज्य चल्न सक्दैन, श्रम बेचेर हुँदैन। हामीहरूले पर्यटन वस्तु बेच्नुपर्छ र यहाँ पर्यटन बेच्नुपर्छ भन्ने कुराहरू पनि म जानकारी गराउन चाहन्छु र सबैको प्रयासले यो बनेको छ। यो बन्नको लागि सहयोगी मनहरूलाई पनि धन्यवाद प्लस आभार प्रकट गर्न चाहन्छु। विभिन्न तरिकाले सहयोग गर्नुभएको छ र यो लामो प्रयास पछाडि यो स्थापना भएको छ। यसलाई मर्यादित बनाएर लानुपर्छ र हामीहरूले जुन प्रवासबाट आउने र स्वदेशी विदेशीहरूलाई पनि एउटा राम्रो हाम्रो म्यासेज दिनुपर्छ।
कार्यक्रममा मन्त्री पाण्डेले यात्रु सहायता कक्ष सञ्चालक समिति संयोजक तथा इकाइ अध्यक्षहरूलाई सञ्चालनको सम्पूर्ण अख्तियार सहित सहायता कक्षको साँचो हस्तान्तरण समेत गरेका थिए। कार्यक्रम जिल्ला होटल व्यवसाय संघका महासचिव शैलेन्द्र विकास थापाले सञ्चालन गरेका थिए। अब पालो आर्थिक खबरको। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा सामान्य अङ्कको सुधार देखिएको छ। आज नेप्से परिसूचक 9.16 अङ्कले बढेर 2770.39 बिन्दुमा कायम भएको हो। आज 320 कम्पनीको 1,52,29,821 किता सेयर 67,959 पटक खरिद बिक्री हुँदा रु 6,17,98,55,209 बराबरको कारोबार भएको छ। म्युचुअल फन्ड समूह 0.49 र अन्य समूह 0.58 प्रतिशतले घटेको छ भने अरू सबै समूहको उपसूचक बढेको छ। ब्याङ्किङ 0.17, विकास ब्याङ्क 0.31, वित्त 0.09, होटल तथा पर्यटन 0.24 र जलविद्युत समूह 0.97 प्रतिशतले बढेको छ। त्यस्तै लगानी 0.43, जीवन बीमा 0.32, उत्पादन तथा प्रशोधन 0.49, लघुवित्त 0.10, निर्जीवन बीमा 0.38 र व्यापार 1.29 प्रतिशतले बढेको छ। आज युनियन हाइड्रो पावर लिमिटेडको सेयर मूल्य सबैभन्दा धेरै 6.10 प्रतिशतले बढेको छ। सबैभन्दा धेरै घट्नेमा भने सम्पदा लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य 4.81 प्रतिशतले घटेको छ। कारोबार रकमका आधारमा आज सबैभन्दा धेरै नेपाल री इन्सुरेन्स कम्पनी लिमिटेडको रु 21,74,28,831 बराबरको कारोबार भएको छ। कारोबार भएका सेयर संख्याका आधारमा भने सबैभन्दा धेरै लिबर्टी एनर्जी कम्पनी लिमिटेडको 6,27,138 किता सेयर किनबेच भएको छ। अब पालो खेलकुद खबरको। अस्ट्रेलियाको नर्दर्न टेरिटोरीमा जारी टप एन्ड T20 series अन्तर्गत आफ्नो तेस्रो खेलमा नेपाल पराजित भएको छ। डार्विन स्थित TIO रंगशालामा आज भएको खेलमा मेलबर्न स्टार्स एकेडमीसँग नेपाल 31 रनले पराजित भएको हो। यससँगै 3 खेल खेलेको नेपाल तिनै खेलमा पराजित भएको छ। नेपाल पहिलो खेलमा एन्टी स्ट्राइक र दोस्रो खेलमा बंगलादेश ए टोलीसँग पराजित भएको थियो। आज मेलबर्न स्टार्स एकेडमीले दिएको 176 रनको लक्ष्य पछ्याएको नेपाल निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 144 रनमा समेटियो।
नेपालका लागि ओपनर आसिफ शेखले अर्धशतक बनाए। उनको त्यो अर्धशतक नेपालको जितको लागि पर्याप्त भएन। उनले 49 बल खेल्दै 3 चौका र 1 छक्का प्रहार गर्दै सर्वाधिक 53 रन जोडेका हुन्। त्यसैगरी कप्तान रोहित पौडेलले 33, कुशल भुर्तेलले 25 तथा कुशल मल्लले 11 रन बनाए। त्यसबाहेक अन्य खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। मेलबर्न स्टार्स एकाडेमीका लागि अस्टिन अन्लेजार्क र डग वारेनले समान 2-2 विकेट लिए। त्यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको मेलबर्नले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 175 रन बनाएको थियो। मेलबर्नका लागि ब्लेक म्याकडोनाल्डले सर्वाधिक 74 रन बनाए। त्यसैगरी थोमस रोजर्सले 65 रन बनाए। नेपालका लागि सन्दीप लामिछानेले 3 विकेट लिए भने सोमपाल कामी र साहब आलमले समान 1-1 विकेट लिए। अन्तिममा मुख्य खबर पुनः एकपटक। नेपालको जैविक विविधता सङ्कटमा रहेको भन्दै राष्ट्रपति पौडेलद्वारा चिन्ता व्यक्त। जलवायु परिवर्तनका असर न्यूनीकरणमा सबै जुट्नु पर्नेमा जोड। गौर हत्याकाण्डको अनुसन्धान अघि बढाउन सर्वोच्च अदालतको परमादेश। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवमाथि अनुसन्धान हुने। मन्त्रालयका कर्मचारीहरूको कार्यशैलीप्रति उपप्रधानमन्त्री सिंह रुष्ट। संस्थागत स्वामित्व लिएर कर्मचारीहरूले काम नगर्दा धेरैजसो काममा ढिलासुस्ती हुने गरेको गुनासो। राजनैतिक दल खोल्ने मेडिकल व्यवसायी दुर्गा प्रसाईको घोषणा। राजनीतिले बिगारेको अवस्था सुधार्न आफू अघि बढेको उद्घोष। र टप एन्ड T20 सिरिजमा नेपालको लगातार तेस्रो हार, मेलबर्न स्टार्ससँग 31 रनले पराजित। अहिलेलाई मध्याह्न टिभीको खबर यति नै। मध्याह्न दैनिकका यी सहित अन्य विस्तृत खबरका लागि www.madhyahnadaily.com login गर्न सक्नुहुनेछ। साथै अन्य खबरहरू मध्याह्न दैनिकका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। आजलाई म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।